र हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के छ भने हामी आफैले उत्पादन गर्छौँ होइन। अनि कच्चा पदार्थ ल्याएर आफैले उत्पादन गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हामी क्वालिटी चाहिँ आफैले कन्ट्रोल गर्न सक्यौँ। जस्तै विदेशबाट आयातित वस्तुहरूमा हामीले देखेको हुँदैनौँ क्वालिटी के छ, आज एउटा आइदिएला भोलि अर्को आइदिएला, त्यो समस्याहरू छन् यथावत होइन। र टाइममा नपुग्ने होइन, अब क्वान्टिटी मगाउन पनि गाह्रो छ होइन नेपालमा सानो व्यवसायीलाई, त्यो गर्दाखेरि गाह्रो छ। र हाम्रो चाहिँ के छ भने क्वालिटी एकदमै आफैले सबै चिज गर्ने भएर आफूले क्वालिटी कन्ट्रोल पनि गर्न सकियो। हालसालै पनि नेपालमा चाहिँ कृषकहरूमा चाहिँ अब यो रसायन विषादी प्रयोग गरेर चाहिँ विभिन्न खाले रोगहरू होइन, किडनीदेखि लिएर हरेक क्यान्सरका रोगहरू पनि देखा परिरहेको छ। र हामीले 14 वर्षदेखि चाहिँ यो एन्टिबायोटिक फ्री सोसाइटी बनाउनुपर्छ कृषिमा होइन, विषादीहरू चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने अवेरनेस गराइरहेको छौँ। अब त्यसको प्रतिफल चाहिँ बिस्तारै बुझ्दै आउनु पनि भएको छ र धेरै ठाउँमा चाहिँ होइन प्राकृतिक रूपमा नै खेती गर्नुपर्छ भन्ने चाहिँ कृषकहरूमा जागरण पनि अहिलेको अवस्थामा चाहिँ नेपालमा चाहिँ धेरै नै देखा परिएको छ। माछा हालिसकेपछि केमिकलहरू चाहिँ पोखरीमा प्रयोग गर्नलाई चाहिँ अप्ठ्यारो हुन्छ, माछाहरू मर्ने होइन, बिरामी हुने सम्भावना हुन्छ भने यो प्रोडक्ट चाहिँ जतिखेर पनि चलाउन मिल्यो र माछा पोखरीलाई चाहिँ सफा गर्नलाई चाहिँ यो जतिको राम्रो विकल्प अरू चाहिँ अहिले बजारमा छैन है भन्नु पर्ला हामीले।
तपाईँको कम्पनीको बारेमा के बताइदिनुहोस् न थोरै।
हाम्रो यो कम्पनीबाट चाहिँ अहिले हामीले चाहिँ यो काइटोसान होइन, समुद्री जीवहरूबाट चाहिँ प्राप्त हुने, बाहरी खोलबाट प्राप्त हुने यो काइटोसानबाट चाहिँ यो झोल मल होइन, यो इन्जाइमहरू चाहिँ डेभलप गरेका छौँ, जसले चाहिँ समग्र कृषि क्षेत्रको जल, जीवन र माटो यी तिनै चिजलाई चाहिँ एकदमै राम्रो गर्ने हिसाबले चाहिँ हामीले प्राकृतिक रूपमा प्राङ्गारिक रूपमा उत्पादन लिन चाहनेहरूलाई चाहिँ एकदम फाइदाजनक हुने चाहिँ यो इन्जाइमहरू चाहिँ उत्पादन गर्दै आएका छौँ।
कति वर्ष भयो तपाईँहरूले यसमा काम गर्न थाल्नु भएको?
अब यो एक्सपिरियन्सको कुरा गर्ने हो भने त 14 वर्ष भयो यो सेक्टरमा लागेको होइन। अब यो उत्पादन प्रक्रिया थालेको चाहिँ हामीले 2 वर्ष नै भयो, किनभने यो विभिन्न सरकारी मापदण्डहरू पुरा गर्दै आएर होइन, विभागको चाहिँ विभिन्न खाले चाहिँ हामीले यो सरकारले बनाएका नीतिहरूबाट चाहिँ गुजर्ने क्रममा चाहिँ होइन, अब आउने क्रममा टाइम लाग्यो र अहिले चाहिँ 2 वर्ष भयो हामीले चाहिँ उत्पादन गरेर कृषकहरूमा चाहिँ पुर्याइरहेका छौँ।
किसानहरूको फिडब्याक कस्तो छ?
जहाँ जहाँ चाहिँ हाम्रो यो प्रोडक्ट प्रयोग गर्नुभएको छ जुनसुकै सेक्टरमा, चाहे कृषि होस्, पशुपन्छी माछा पालन होस् होइन, अनि यो पानी सफा गर्ने सेक्टरमा चाहिँ एकदमै राम्रो चाहिँ फिडब्याक आइरहेछ। किनभने जहाँ चाहिँ केमिकलहरू प्रयोग गर्नु पर्थ्यो, रसायनहरू प्रयोग गर्नु पर्थ्यो होइन, त्यो हिसाबले चाहिँ उहाँहरूको स्वास्थ्यमा पनि जोखिम हुने पनि भइहाल्यो होइन। त्यो पनि कम हुनुको साथसाथै हाम्रो चाहिँ ड्रब्याक पिरियड नभएको कारणले गर्दाखेरि चाहिँ यसको युजफुलनेस चाहिँ एकदमै राम्रो भइरहेछ होइन। यो सबै सेक्टरमा चाहिँ राम्रो नै छ र राम्रो किसानहरूले चाहिँ फिडब्याक दिइरहनु भएको छ।
तपाईँहरू यो किसानहरूलाई त छिटो रिजल्ट पाइन्छ, चाहिन्छ, यो यसको रिजल्ट आउनुको लागि थोरै केही टाइम लाग्छ। किसानहरूमा यो चाहिँ प्राकृतिक तवरले बनेका प्रडक्टहरू चाहिँ युज गर्नुपर्छ भन्ने खालको अवेरनेस चाहिँ तपाईँहरूले कतिको पाउनुभयो?
अब लगभग बढ्दैछ, किनभने अब हालसालै पनि नेपालमा चाहिँ कृषकहरूमा चाहिँ अब यो रसायन विषादी प्रयोग गरेर चाहिँ विभिन्न खाले रोगहरू होइन, किडनीदेखि लिएर हरेक क्यान्सरका रोगहरू पनि देखा परिरहेको छ। र हामीले 14 वर्षदेखि चाहिँ यो एन्टिबायोटिक फ्री सोसाइटी बनाउनुपर्छ कृषिमा होइन, विषादीहरू चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने अवेरनेस गराइरहेको छौँ। अब त्यसको प्रतिफल चाहिँ बिस्तारै बुझ्दै आउनु पनि भएको छ र धेरै ठाउँमा चाहिँ होइन प्राकृतिक रूपमा नै खेती गर्नुपर्छ भन्ने चाहिँ कृषकहरूमा जागरण पनि अहिलेको अवस्थामा चाहिँ नेपालमा चाहिँ धेरै नै देखा परिएको छ।
केमिकल रहित चाहिँ यस्ता उत्पादनहरू बजारमा धेरै छन्, त्यो र तपाईँहरूको छिटो प्लसमा चाहिँ डिफ्रेन्स चाहिँ के छ?
हजुर। अब उहाँहरूको पनि प्रोडक्ट नराम्रो भन्दिनँ, उहाँहरूको पनि राम्रो हो। उहाँहरू पनि हाम्रो नेपाललाई चाहिँ होइन प्राङ्गारिक रूपमा चाहिँ विषादी रहित होइन खेती प्रणालीमा लानुपर्छ भनेर उहाँहरू पनि लाग्नु नै भएको हो। र हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ के छ भने हामी आफैले उत्पादन गर्छौँ होइन। अनि कच्चा पदार्थ ल्याएर आफैले उत्पादन गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हामी क्वालिटी चाहिँ आफैले कन्ट्रोल गर्न सक्यौँ। जस्तै विदेशबाट आयातित वस्तुहरूमा हामीले देखेको हुँदैनौँ क्वालिटी के छ, आज एउटा आइदिएला भोलि अर्को आइदिएला, त्यो समस्याहरू छन् यथावत होइन, र टाइममा नपुग्ने होइन, अब क्वान्टिटी मगाउन पनि गाह्रो छ होइन नेपालमा सानो व्यवसायीलाई, त्यो गर्दाखेरि गाह्रो छ। र हाम्रो चाहिँ के छ भने क्वालिटी एकदमै आफैले सबै चिज गर्ने भएर आफूले क्वालिटी कन्ट्रोल पनि गर्न सकियो। र मेटेरियल पनि हामीले चुज गरेर होइन, दुई चारवटा देशको चाहिँ चुज गरेर ल्याइरहेको छौँ होइन। त्यो हुँदाखेरि क्वालिटी एकदमै राम्रो छ, हाम्रो मेन्टेन छ। र अर्को मेन कुरा भनेको किसानलाई चाहिँ सुलभ मूल्यमा हामीले दिन पाइरहेको छौँ क्या। अब भन्दाखेरि चाहिँ अनेस्ट प्राइसिङमा र हाई क्वालिटीमा चाहिँ हामीले चाहिँ यो प्रोडक्टहरू चाहिँ बजारमा ल्याउन सकेको छौँ।
तपाईँहरूले यो तिनवटा प्रडक्ट अहिले भरोसा मार्फत चाहिँ लिएर आइरहनु भएको छ, त्यो फरक फरक प्रडक्टको फरक फरक तरिकाले कसरी युज गर्न सक्नुहुन्छ किसानले, कसरी तपाईँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यसको बारेमा चाहिँ अलिकति डेफिनेसन दिनु।
हजुर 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 हजुर। अब जस्तै हाम्रो चाहिँ एउटा चाहिँ के छ, पशु पन्छी होइन अनि माछाहरूलाई चाहिँ दानामा मिसाएर होइन दिने चाहिँ इन्जाइम छ, जुन चाहिँ फिड सप्लिमेन्टको रूपमा हामीले लिन सक्छौँ होइन। यो चाहिँ अब अहिले चाहिँ ब्रोइलर कुखुरामा चाहिँ एकदमै राम्रो यसको रिजल्ट देखिरहेको छ, किनभने ब्रोइलर भनेको चाहिँ सबैभन्दा छिटो रिजल्ट देखाउने चाहिँ प्रोडक्ट्स हो होइन। अब उहाँ किसानहरूमा चाहिँ अब अनि अर्को गाईबस्तु, बाख्रा पालन होइन, सुँगुर पालन र जति पनि माछा पालन किसानहरूले पनि यो दानामा प्रयोग गर्न सक्नुभयो होइन। अनि सहजताको रूपमा चाहिँ पशु पन्छीलाई दिँदाखेरि चाहिँ पानीमा मिसाएर दिन सकियो होइन। अरू चाहिँ टेक्नोलोजी हाम्रो कृषकहरूले अफोर्ड गर्न नसक्ने भएर पानीमा खुवाउँदा चाहिँ सजिलो हुने भयो, माछामा खुवाउँदा चाहिँ दानामा मिक्स गरेर खुवाउनुपर्छ। यो गर्दाखेरि चाहिँ उनीहरूको इम्युन सिस्टम डेभलप एकदम राम्रो मजबुत बनाइदिन्छ अनि पाचन प्रक्रिया एकदम राम्रो गरिदिन्छ र उसले खाएको भिटामिन्स मिनरल जुन हामीले चाहिँ कृषि गर्ने क्रममा दिएको हुन्छौँ हो त्यो चिजलाई चाहिँ एकदम शरीरले अब्जर्भ गर्ने गरिदिन्छ होइन। अब अनि अर्को एउटा प्रमुख यसको काम पनि के छ भने यो एन्टिमाइक्रोबायल पनि हो होइन। यसले चाहिँ माइक्रो अर्गानिजमलाई कन्ट्रोल गरेर प्याथोजेनहरू कन्ट्रोल गरेर रोग लाग्नबाट पनि बचाइदिन्छ र खाएको जति पनि खनिज भिटामिन छ उसको शरीरमा लागिसकेपछि स्वस्थ उत्पादन हुन्छ र यो एन्टिबायोटिकहरूको चाहिँ प्रयोग गर्नु पर्दैन भन्ने चाहिँ यो हाम्रो जुन फिड सप्लिमेन्टको चाहिँ कुरा भयो होइन सर। अनि अर्को चिज के छ भने हाम्रो चाहिँ यो कृषिको लागि चाहिँ जस्तो मैले भन्दाखेरि चाहिँ यो जल, यो जीवन र यो माटोको लागि प्रोडक्ट हो होइन। यो चाहिँ माटो, हाम्रो मल र बोट बिरुवाको लागि पनि एकदमै युजफुल प्रोडक्ट हो। यसले पनि इम्युन सिस्टम डेभलप गर्छ। यसको एक थोपा मात्र पनि बिरुवामा पर्दाखेरि यसले डिफेन्स चाहिँ एक्टिभेट गराइदिन्छ होइन। अनि त्यो भइसकेपछि बिरुवा बलियो हुने नै भयो। अनि अर्को हाम्रो यो कृषिको लागि हामीले यो इन्जाइम प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भने यसले बिरुवाको ग्रोथ पनि छिटो गरिदिने भयो, जसले गर्दाखेरि चाहिँ हावामा हुने नाइट्रोजनलाई बायोस्टिमुलेन्ट गरेर यसले छिटो अब्जर्भ गराइदिने भयो। अनि हामी मलहरू हाल्छौँ, त्यो पनि अब अहिले धेरै रसायनको प्रयोगले गर्दाखेरि चाहिँ कृषिमा चाहिँ युजफुल नभएको भइरहेको छैन, तर यो प्रयोग गर्दाखेरि चाहिँ त्यो युजफुलनेसलाई चाहिँ एकदमै डेभलप गरिदिएको छ होइन। अनि अर्को चिज एकदम राम्रो चिज के छ भने यो नेचुरल प्रोडक्ट भएको कारणले तपाईँले अहिले भर्खरै युज गरेर पनि भर्खरै त्यो प्रोडक्ट पनि खान सक्नुहुन्छ होइन। अनि माटो पनि यसले एकदमै कन्डिसनमा ल्याउनलाई चाहिँ हेल्प गर्छ, बिरुवा बढाउनु भयो, माटो पनि बढाउनु भयो र हामीले प्राङ्गारिक मलहरू उत्पादन गर्छौँ भने अब त्यसको चाहिँ खाद्यहरू चाहिँ नष्ट भएर जाने चिजमा यसले यो प्रयोग गर्नाले यो पनि प्रिजर्भ गरिदिन्छ। अनि बिरुवा छिटो बढ्ने भइहाल्यो, अब मल आएको राम्रो हुने भइहाल्यो। त्यो कारणले चाहिँ यसको चाहिँ युजफुलनेस चाहिँ एकदमै मल्टिपल छ भनौँ, धेरै नै छ, बहुउपयोगी छ। अनि अर्को चाहिँ हाम्रो यो पानीको प्रोडक्ट चाहिँ हामीले के गर्न सक्छौँ भने जस्तै इन्डस्ट्रियल वेस्ट म्यानेजमेन्टदेखि लिएर माछा पोखरी, स्पा, स्विमिङ पुलहरूमा पनि यसको प्रयोग गर्न सक्छौँ कि जहाँ जहाँ केमिकलहरू प्रयोग भइरहेछ त्यो ठाउँमा चाहिँ केमिकललाई चाहिँ हामीले चाहिँ प्रतिस्थापन गर्न सक्छौँ। जस्तै माछा किसानहरूलाई चाहिँ माछा हालिसकेपछि केमिकलहरू चाहिँ पोखरीमा प्रयोग गर्नलाई चाहिँ अप्ठ्यारो हुन्छ, माछाहरू मर्ने होइन, बिरामी हुने सम्भावना हुन्छ भने यो प्रोडक्ट चाहिँ जतिखेर पनि चलाउन मिल्यो र माछा पोखरीलाई चाहिँ सफा गर्नलाई चाहिँ यो जतिको राम्रो विकल्प अरू चाहिँ अहिले बजारमा छैन है भन्नु पर्ला हामीले।
त्यो जुन यो भेजिटेबल्स र फ्रुट्सको लागि मात्रै हो कि जस्तो चाहिँ हाम्रो खेतबारीमा पनि चाहिँ युज गर्न सक्यो यो चाहिँ?
जस्तै यसलाई चाहिँ यो भेजिटेबल्स खेतबारी सबैमा युज गर्न सकियो कृषिको लागि चाहिँ। यो चाहिँ माटोमा कन्डिसन गर्नलाई पनि सुरुमा युज गर्न सकियो इरिगेसनको टाइममा पनि। त्यसले गर्दाखेरि चाहिँ माटोमा हुने प्याथोजेन्सहरू जस्तै न्यामोटेडहरू, अरू भाइरस ब्याक्टेरियाहरू होइन, र धुसीजन्य रोगहरूलाई चाहिँ यसले माटोबाट नै हटाउने चाहिँ काम चाहिँ गरिदिन्छ होइन। अब विषादी होइन तर यसले चाहिँ प्राकृतिक रूपमा नै त्यसको विस्थापन गर्न चाहिँ एकदमै सहयोग पुऱ्याउँछ र धुसीजन्य रोगहरू बिरुवाहरूमा पनि लाग्ने गर्छ होइन, त्यसलाई पनि एकदमै राम्ररी कन्ट्रोल गरिदिन्छ। जस्तै हाम्रो सम्पर्क गर्नुपर्दाखेरि हाम्रो वेबसाइटहरू छ होइन, फेसबुकहरू छ, फेसबुकमा सिटो प्लस भन्ने नै पेज छ, त्यसमा फलो गर्दाखेरि चाहिँ कुन कुन रोगलाई चाहिँ काम गर्छ भन्ने चिज हामीले त्यहाँ लेखी पनि दिएका छौँ र टाइम टु टाइम अपडेट पनि गरेर आएको हुन्छौँ।
सो एमआरपीको बारेमा चाहिँ भन्न मिल्छ भने त्यो पनि भनिदिनुहोस् न। चाहिँ
अनि यस सर, हामीले चाहिँ यो सुपथ मूल्यमा नै उपलब्ध गराइरहेको छौँ। त्यो चाहिँ के छ भने हामीले चाहिँ एकदमै कम मार्जिन राखेर आफू उत्पादनकर्ताले पनि कम मार्जिन राखेर र वितरकलाई पनि कम मार्जिनमै दिएका छौँ, किनभने राम्रो प्रोडक्ट किसानले चाहिँ सहज मूल्यमा सुपथ मूल्यमा पाओस् र धेरैभन्दा धेरै प्रयोग गरोस् भनेर हामीले प्रोडक्ट प्राइस चाहिँ कम राखेका छौँ होइन। अब हामीले चाहिँ विदेशी आयातित वस्तुदेखि लिएर अरू प्रतिस्पर्धीसँग पनि प्रतिस्पर्धा गर्नु नै पर्नेछ होइन। अनि यो चाहिँ के छ भने हाम्रो चाहिँ यो फिड सप्लिमेन्टको चाहिँ मूल्य चाहिँ बजार मूल्य 1050 हो भने यो कृषि सम्बन्धी यो इन्जाइमको नि 1050 हो भने यो पानीको चाहिँ थोरै अलिकति बढी छ, 1210 रुपियाँ अहिले मूल्य तोकेको छौँ होइन। अब त्यही भएर यो चाहिँ हामीसँग लिँदा पनि उही नै प्राइस हुन आउँछ र हामीले रिटेलर जता डिस्ट्रिब्युटर हुन्छ उहाँसँग पनि त्यही नै प्राइस हुन आउँछ, किनभने हामीले चाहिँ थोरै मार्जिनमा पनि धेरै नै किसानलाई चाहिँ लाभान्वित गर्ने हिसाबले चाहिँ ल्याएको भएर यो प्राइसमा चाहिँ केही फरक पर्दैन।
नेपालभर तपाईँहरूको डेलिभरीको सुविधा पनि छ?
छ सर, नेपालभरि पनि हामीले चाहिँ ट्रान्सपोर्ट डेलिभरी चाहिँ गरिदिन्छौँ। ट्रान्सपोर्टले कतै चाहिँ अब होम डेलिभरी नजिक छ भने गरिदिनुहुन्छ, नत्र भने ट्रान्सपोर्ट अफिस जहाँ जहाँ छ त्यहाँ चाहिँ हामी सबै ठाउँमा उपलब्ध चाहिँ गराउँछौँ। र अर्को चाहिँ हामीले दराज प्लेटफर्म पनि एउटा चुज गरेका छौँ थोरै मगाउनलाई।
तपाईँहरूको कसरी किसानहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट डिटेल्स सहितको तपाईँलाई केही भन्न मन लागेको छ भने भनिदिनुहोस्।
हामीलाई चाहिँ अब हाम्रो बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो वेबसाइट छ, फेसबुक पेजहरू पनि छ, त्यहाँबाट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ होइन। हाम्रो चाहिँ अब देशैभर हाम्रो डिस्ट्रिब्युटर बढ्दै पनि हुनुहुन्छ, किनभने किसानहरूमा चाहिँ यो प्राङ्गारिक रूपमा चाहिँ नेचुरल रूपमा खेती गरौँ र विषादी रहित सबैलाई खुवाउँ र आफू पनि बचौँ भन्ने चाहिँ अभियान चाहिँ चलिरहेको बेलामा हामीले यो चिज उपलब्ध गराएको छौँ। अनि देशैभरिबाट पनि मगाउन सक्नुहुन्छ, किनभने हामीले ट्रान्सपोर्ट अहिले चाहिँ फ्री पनि गरिदिइरहेको छौँ, हाम्रो तर्फबाट नै होइन पे गरिदिरहेको छौँ भने त्यही भएर जस माग्नलाई हामीसँग कन्ट्याक्ट गर्दा वाट्सएप छ, हाम्रो भाइबर छ हाम्रो कम्पनीको नम्बरमा, र फेसबुकबाट पनि हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जति पनि यहाँहरूलाई समस्या छ र यो प्रयोग गर्दाखेरि के हुन्छ भन्ने जिज्ञासा छ भने त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ।
यति नै हो, अन्तमा केही छ?
अन्तमा चाहिँ के भने अब कृषकहरूले चाहिँ यो प्राकृतिक उत्पादन गर्नतर्फ नै लागौँ, विषादीहरू र एन्टिबायोटिक कमी नै गरौँ, किनभने एन्टिबायोटिक खुवाएर हुर्काएको पशुपन्छी होइन माछाले चाहिँ हाम्रो जनजीवनमा असर पनि पारिरहेको छ, जनस्वास्थ्यमा। त्यही भएर यो कृषि गर्दाखेरि पनि आफू पनि बचेर र अरूलाई पनि स्वस्थ खुवाएर चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ एउटा कृषि प्रधान देश हो, यसलाई चाहिँ प्राकृतिक रूपमा उत्पादन गरेको चिज बजारमा हामीले पुऱ्याउन सक्यौँ भने हामीले यो कृषिले नै यो सम्पूर्ण अर्थतन्त्र धान्छ भन्ने हामीलाई विश्वास छ र किसान दाजुभाइहरूले हामीलाई सहयोग पनि गर्नुहुन्छ भन्ने हामी आशावादी नै छौँ।